Hello guys, welcome to our channel. आज हामी च्याउ बनाउन गइरहेको छौँ। अनि
हामीहरू कसरी च्याउ बनाउँछ हजुरहरूले यो भिडियोबाट देख्न सक्नुहुन्छ।
भनेर देखाउन सक्छौँ। तपाईँहरूले हाम्रो vlog please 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 like गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानलमा, अनि सेयर पनि गरिदिनु होला मन पऱ्यो भने।
गर्नु होला, सेयर गर्नु होला, सेयर पनि गर्नु होला।
त्यही हो, अब हामी च्याउ बनाउन गइरहेको छौँ। सबभन्दा पहिला कराईमा हालिरहेको
यतापट्टि खाना चना पाकिरहेछ।
खाना कहाँ पाकिरहेको
चना चना एकछिन पक्नु, ब्याग गर्न मिल्दैन रहेछ होइन।
छ?
हामी चाहिँ च्याउ पकाउनु लगाएको होइन। च्याउ पकाउनको लागि यो हामीले च्याउलाई चाहिँ तातो पानीमा उसिनेका छौँ। उसिनेर हामीले काटिसकेका छौँ होइन। च्याउमा हाल्नको लागि चाहिँ गोडमेला, हरियो प्याज, अदुवा लसुनको पेस्ट अनि हामीले प्याज काटेका छौँ होइन। अनि त्योपछि हामीले तेल हालेका छौँ र तेलमा हामीले तेल तताएपछि हामीले के हालेका छौँ, मेथी हालेका छौँ। मेथी पड्काएको छौँ। मेथी पड्काइसकेपछि ल्वाङ सुकमेल हाल्नुपर्छ तपाईँले, मिठो हुन्छ ल्वाङ सुकमेल हाल्यो भने स्वादिष्ट बन्छ, स्वादिष्ट। ल्वाङ सुकमेल पड्किरहेछ तेलमा। त्यसपछि मेथी पड्किसकेपछि अनि हामीले ल्वाङ सुकमेल हाल्यौँ। ल्वाङ सुकमेल पड्किसकेपछि खोल्नु,
धेरै नै खुल्दैन है त। हाल्ने कि झोल अरू योभन्दा बढी हाल्ने?
अब अलिकति हाल्नु।
यो मेथी कालो नभएसम्म अरू चिज हाल्न हुँदैन।
त्यतिकोले कसले मासु खान खाएनन् भने के?
मेथी जब कालो हुन्छ त्योपछि अरू प्याज गोडमिलाहरू हामी पछि हाल्न सक्छौँ।
अब अलिअलि खुर्न।
मेथी फुरिसकेको छ, कालो भइसकेको छ। त्यसपछि हामीले प्याज हाल्नुपर्छ। मेथी हालिसकेपछि हामीले सुकेको प्याज हाल्नुपर्छ।
कति हाल्ने?
सुकेको प्याज रातो नभएसम्म भुटिरहनुपर्छ सुकेको प्याजलाई।
मासु
त्यसपछि हरियो प्याज हाल्न सक्नुहुन्छ तपाईँले।
यो त यसलाई मात्रै, दुईवटा मासुले यसलाई मात्रै हाल्नु।
हरियो प्याज हालिसकेपछि के हाल्ने हो?
त्यो कमेन्ट्री गर्ने मान्छे
हरियो प्याज हालेपछि त्यसलाई चलाउनुहोस्। ऊ प्याज रातो नभएसम्म भुटिरहनुपर्छ, फ्राई गर्नुपर्छ, भुटिरहनुपर्छ फ्राई।
फ्राई गर्नु, गोल्डन कलर, सुनेरा कलर नआउन्जेलसम्म।
सुनेर
सुनेरा कलर नआउनेसम्म, सुन्नुभयो नि मेरो दिदीले होइन, सुनेरा कलर नआएसम्म प्याजलाई भुटिरहनुपर्छ, भुटिरहनुपर्छ। प्याज रेड कलर नभएसम्म फ्राई गरिरहनुहोस् प्याजलाई। तेल चाहिँ अलिक बढी हाल्नुपर्छ। तेल बढी हाल्यो भने अलिक स्वादिष्ट मिठो बन्छ। त्यो तेल नहालेको कम मसलाको सामान हामीलाई मिठो हुँदैन।
धेरै पकाउने मान्छेले भन्छ
त्यसपछि तेल फुलेपछि हामी तेल के भन्छ यो प्याज भुटेपछि होइन
खुवेपछि। ओ my God,
यसमा मेथी पड्काएर अनि ल्वाङ सुकमेल तेलमै थिचेर पड्काएर अनि त्यसपछि प्याज, हरियो प्याज, सुकेको प्याज हालेर यसलाई गोल्डन कलर नहुन्जेलसम्म चलाइराख्नुपर्छ।
ल ल प्याजमा गोल्डन कलर आइसकेको छ।
अब
अब यसमा गोडमिला हाल्न सक्नुहुन्छ हजुर। त्यसपछि होइन हजुरहरूले अदुवा लसुन हाल्न सक्नुहुन्छ, अदुवा लसुनको पेस्ट। अनि यसलाई राम्रोसित चलाउनु होला। अब गोडमिला
नपक्ने
नपक्ले नरम नभएसम्म अरू चिज नहाल्नु होला।
नरम नभएसम्म,
जब गोडमिला नरम हुन्छ होइन, अलिक फ्यात्त गल्छ, त्यसपछि अरू चिज हाल्नु होला। अब गोडमिला उहाँले चाहिँ पकाउनु नरम नभएसम्म भन्छ नि हजुर, म भन्दिनँ।
नरम नभएसम्म भन्न, नपक्ने नगरे नपक्नेसम्म। नरम भयो। अब गोलमिला नरम हुँदै आयो। अब त्यसमा बेसार
त्यसमा बेसार कति चम्चा?
सानो एक चम्चा,
सानो एक चम्चा हाल्नु होला। त्यसपछि जिराको धुलो 1.5 चम्चा हाल्नु होला।
2 चम्चा, 1.5 चम्चा,
त्यसपछि हजुर के हाल्न सक्नुहुन्छ? जिराको धुलो हालेपछि के हाल्नु भएको थियो?
2 चम्चा खोर्सानी,
2 चम्चा धुलो खोर्सानी। त्यसपछि नमक स्वाद अनुसार हाल्न सक्नुहुन्छ।
नमक स्वाद अनुसार,
त्यसपछि यसलाई
दुई धोको राख्नु
हामीले मसला सबै हालिसकेको छ। मसला सबै हालिसकेपछि यसलाई ग्रेभी बनाउनुहोस्। त्यो ग्रेभी भइसक्यो होइन। अब गोलमा तेलमा हालेर सब मसला ससला हालेर हामीले ग्रेभी बनाइसक्यौँ होइन। ग्रेभी बनेपछि के गर्नुपर्छ?
ल्वाङ सुकमेल मसला, 12 मसला।
12 मसलाको धुलो हाल्नुभयो दिदीले।
अनि त्यो तरकारी देखाएँ।
कुक साइबाले हामीले चाहिँ अलरेडी तरकारी पकाएको छौँ। के तरकारी अन्दाजु? के तरकारी त्यो?
मुला
अब यस्तो ग्रेभी भइसकेर कलर निस्किसकेपछि, कलर देख न, अलिक यस्तो कलर आइसकेपछि भन
अब यस्तो कलर निस्किसकेपछि अब कलर आइसकेपछि अब च्याउ हाल्ने हो। अब मसरुम हाल्न सक्नुहुन्छ। मसरुम हामीले ग्रेभी भइसकेपछि चाहिँ मात्र मसरुमलाई हालेका छौँ होइन। ग्रेभी हुनुभन्दा अगाडि मसरुम हाल्यो भने त्यति मिठो हुँदैन। पहिला ग्रेभी बनाएपछि मसरुमलाई मसलाहरू सब हालिसकेपछि हामीले मसरुम हाल्नुपर्छ होइन। अनि के हुन्छ त्यो हाल्यो भने?
यसलाई राम्रोसँग चलाएर 5 मिनटको लागि ढक्कन लगाइदिनु।
5 मिनट यो राम्रोसँग चलाएपछि होइन, 5 मिनटको लागि ढक्कन हाल्नु होला, ढक्कन लगाउनु होला। यसलाई राम्रोसित चलाउनु होला, किनभने ग्रेभी सबै मसरुममा लागोस् भनेर, तिर लागोस् भनेर, मसरुममा सबै मसला लागोस् भनेर राम्रोसित चलाउनु होला।
मसला सबैतिर लाग्छ।
त्यसपछि ढक्कन लगाइदिनु होला। कति मिनटसम्मको लागि ढक्कन?
5 मिनटमा
अघि न दिदीले आलुको अचार, मुला आलुको अचार अलरेडी बनाइसक्नु भएको छ हाम्रो खानाको लागि होइन। हेर्दाखेरि स्वादिष्ट स्वादिष्ट, हेर्दाखेरि मिठो छ। हिजो पनि दिदीले बनाउनु भएको थियो, कस्तो मिठो टेस्टी भएको थियो। के खानलाई चाहिँ अन्त चाहिँ बिहान बिहान हामीले चाहिँ हिजो यो मासु बनाएका थियौँ, खसीको मासु। तपाईँहरूले अगाडिको भिडियोमा हेर्नुभयो होला।
त्यसमा रस हालेर तैराउनु
अब के अरे
मटन त्यसमा अघि बिर्सेको थिएँ नि त।
मटन पनि हाल्यो। मटन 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 भने यस्तो क्या यो, यसलाई इन्डियनमा मटन, ए मटन बनाएछ, मटर मटर भन्छ है।
मटन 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 यो गरेर बनाउँदैन।
मैले चाहिँ रङ बोली चाहिँ मटर मटर रे, मैले राम्रोसित पकाउँदिनँ कि भान्सामा बस्ने त्यही भएर पकाउनु आउँदैन होइन। यसलाई चाहिँ मटन भयो कि के भन्छ, मटर भन्छ, मटर कोसा, मटर कोसा, मटर कोसा, केराउ, हरियो केराउ।
केराउ केराउ ग्रिन केराउ ग्रिन मटर बिर्स्या।
किन अघि त्यसमा हाल्छ हजुरले बिर्स्यो? अब यसलाई के गरेर हाल्ने हो र? फेरि फ्राई गरेर मसरुम हाल्ने। म नाच्छु नि, म नाच्छु नि।
यो हाम्रो नक्कली हो, कान्छी बहिनी, she is very very नक्कली। सबलाई पनि यसो के भन्नु छ? राइट राइट के भन्छ र? राइट कस्तो हुन्छ? राइट देखा।
राइट हुन्छ, यस्तो हुन्छ।
तेरो पनि हामीले भेट लाउँदैन। ल ल के हुने?
त्यसपछि यो के गर्नु? यो पछि होइन मटनलाई राम्रोसित तेलमा हालेर फुराउनु होला, फुराउनु होला, फुराउनु होला, राम्रोसित फुराउनु भन्छ होइन त्यसलाई, रातो हुने गरेर भुट्नु
रातो हुनु पर्दैन यो हरियो मटर रातो हुँदैन।
होइन। त्यो नपाकेसम्म यो होइन हाम्रो च्याउमा हाल्नु हुँदैन होइन। हेर्न सक्नुहुन्छ हाम्रो
यो दानाहरू फुट्छ अब तातो तेलमा हालेपछि।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ होइन हाम्रो ग्रेभी मसरुमको चारैतिर लागिसकेको छ। अब हेर्दाखेरि स्वादिष्ट देखिन्छ। यसलाई कति मिनटसम्म पकाउनुपर्छ?
अलि अगाडि गएपछि
हेर्न सक्नुहुन्छ, हेर्दाखेरि कस्तो टेस्टी टेस्टी भइसकेको छ mutton. Mutton I mean mushroom, I mean sorry mushroom. मेरो अघि नै के मटन भएर आइरहेको थियो क्या।
पड्किसकेको छ यो
पड्केपछि हाल्ने यसमा
केराउको गेडाहरू सब अघि हाल्न बिर्सेको थियो, त्यही भएर।
हामी चाहिँ यसमा भ्लगमा बिचमा चाहिँ अलिक जोक गऱ्यौँ होला, माइन्ड नगर्नु होला।
तपाईँहरूले ताजा केराउ पनि लिएर यसमा राख्न सक्नुहुन्छ, तर हामी चाहिँ हिजोदेखि भिजाएको।
यता यस्तै
यहाँ चाहिँ होइन यहाँ नाच्दै हुनुहुन्छ एकजना ड्याङ्ग्री। त्यसपछि यसलाई होइन राम्रोसित चलाउनु होला।
फेरि उसलाई चलाउन नै आउँदैन।
मैले के अरे उल्टो हातले चलाइरहेको छु नि त।
सिरियसली एक ठाउँ भएको थियो क्या, अनि यसलाई के पकाउनु, आलु तरकारी बनाएर अनि चला पनि एउटा साइडमा चल्ने, बल्ल बल्ल चलाएको थियो बिचारीले। के हुन्छ र?
अब कति मिनटमा पाक्छ रहेछ नि यो?
अब एक दुई मिनटमा।
पाक्छ नि। हेर्नुहोस् मसरुम कस्तो राम्रो मिठो, हेर्दाखेरि स्वादिष्ट भइसकेको छ, स्वादिष्ट। यहाँ चाहिँ के हाल्नु पकाउनु लाउनु भएको दिदी तपाईँले?
झोल हाल्न मासुमा।
हामीले हिजो खसीको मासु भुटेको थियो नि, त्यही मासुलाई होइन झोल हाल्ने। अब त्यही मासुलाई झोल हालेर फ्राई गर्ने, फ्राई I mean त्यो के भन्छ फ्राई गरेको मासुलाई चाहिँ झोल हाल्ने भने के भन्छ, उल्टी भन्छ क्या, जहिले उल्टी उल्टी भनेर आउँछ। मैले के भन्छ राम्रोसित पकाउनु आउँदैन नि त। सो म यस्तै छु, माइन्ड नगर्नु होला गाइज। होस् यो मसरुम होइन अब केही बेरपछि पाक्छ। यसलाई चाहिँ मजाले चलाउनु होला, अब मजाले चलाउनु होला।
यो के
यो चाहिँ हेर्नुहोस्, पाकिसकेको छ मसरुम। हेर्नुहोस्, मजाले मसरुम हाम्रो पाकिसकेको छ। धनियाँ हाल्ने होइन? नहाल्नु, यहाँ ल्याइदिनु न, नहाल्नु नि। फाइनली हजुरले देख्न सक्नुहुन्छ, हाम्रो मसरुम रेडी भइसकेको छ।
कोही पनि राजी हो। भागेर जान्न के गरे पनि
बाई। हेलो गाइज, हजुरलाई होइन हाम्रो भिडियो कस्तो लाग्यो होला कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ होइन।
कमेन्टमा।
खाना चाहिँ अघि मसरुम चाहिँ मेरो ठुलो दिदीले पकाउनु भएको थियो होइन।
तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज सेयर पनि गरिदिनु होला। लाइक मतलब मन पऱ्यो भने गरिदिनु होला। अब त्यही भन्न चाहन्छु है।
मन नपऱ्यो भने हेरिदिनु होला,
हेरिदिनु होला, ए त्यो ऊ चाहिँ नगरिदिनु होला, पुरा हेरिदिनु होला, फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला।
फर्स्टदेखि लास्टसम्म हेर्नु होला, स्किप नगरिदिनु होला। Bye bye guys.
bye bye, अब अर्को भिडियोमा भेटौँला। Bye bye.